नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब चाहिँ पहिलो खबरभन्दा अगाडि सबैलाई गुड मर्निङ भन्न चाहन्छु। र अब पहिलो खबर चाहिँ विक्रम आदि राईले होम मिनिस्टर अफिसबाट आएको पत्र विषय केही भन्नुभएको छ र यो दुई पक्ष हुन्छ कि तीन पक्ष हुन्छ भन्ने कुरामा अहिले विवाद भइरहेको बेला पत्र सम्बन्धी केही कुराहरू उहाँले पनि भन्नुभएको छ। आउनुहोस् उहाँको प्रतिक्रिया सुनौ।
नमस्कार मित्रहरू, चिठी आएछ, हामी एकदमै सकारात्मक हुनुपर्छ है, नकारात्मक हुनु हुँदैन नि, एकदम सकारात्मक हुनुपर्छ। 2 तारिक अब भन्छ नि पहाड तराई डुवर्स भनेर, यो पहाड तराई डुवर्सलाई जोडेर बेजोड चर्चा हुनेछ अरे। अनि गोर्खाल्यान्डको मुद्दामा माथि चर्काचर्की भएर सम्बन्धित मन्त्रालयलाई चाहिँ पुरा दबाब दिने अथवा दबाब दिँदा भएन भने पनि उनीहरूलाई के अरे गोर्खाल्यान्ड राज्यको औचित्य सम्बन्धमा जनाउनको निम्ति त्यहाँ जाने जो टिम छ उहाँहरूले त बडो गजबको तयारी गर्नुभएको छ अरे, बडो गजबको तयारी गर्नुभएको छ अरे, यति डरलाग्दो अध्ययन गर्नुभएको छ अरे गोर्खाल्यान्डको सम्बन्धमा कि अब चाहिँ नाइ भन्नु सक्दैन रे, दिल्लीले नि नाइ भन्नु सक्दैन रे। पोजिटिभ हुनुपर्छ है, हामी चाहिँ पोजिटिभ बस्नुपर्छ है, हामी चाहिँ सकारात्मक बस्नुपर्छ। म त गोर्खाल्यान्डको कुरो यिनीहरूले गर्यो भने, के अरे गोर्खाल्यान्डको विषयमा औचित्यको बारेमा यिनीहरूले सम्झायो भने पीआईबीमा, प्रेस इन्फर्मेसन ब्युरोको वेबसाइटमा गोर्खाल्यान्डमाथि चर्चा भयो अनि सकारात्मक चर्चा भयो गोर्खाल्यान्ड निर्माणको निम्ति अब अगाडि पहल गर्ने केन्द्र सरकारले भनेर पीआईबीमा रिपोर्ट आयो भने चाहिँ म पनि सिक्किम एकीकरण भन्नु छोडिदिउँ भनेको हौ। गोर्खाल्यान्डमै ध्यान दिनुपर्छ हामीले है, एकदम सकारात्मक हुनुपर्छ है गोर्खाल्यान्डप्रति चाहिँ हामी। बडो डरलाग्दो तयारी गरेको छ अरे नि गोर्खाल्यान्ड स्टेक होल्डरहरूले जो जानु हुँदैछ नि उता राजु विष्टको पछि पछि लागेर उहाँहरूले चाहिँ बडो डरलाग्दो तयारी गरेको छ अरे। 2007को, 2088को जे जे कमी भयो, 2011मा जे कमी भयो हो, 2013मा 17मा जे जे कमी भयो, सबै कमीहरूमाथि चर्चा गरेर चिन्तन गरेर अब यति मोटा बाक्लो रिपोर्ट बनाएको छ अरे, व्हाइट पेपर बनाएको छ अरे। अनि उहाँहरूले बुझाउनुहुन्छ अरे हामी एकदमै सकारात्मक बस्नुपर्छ, पहाड तराई डुवर्सलाई लिएर ठुलो ठुलो भन्दा ठुलो चर्चा गर्ने, व्यापक चर्चा गर्ने, बरु चिया र बिस्किट नखाने तर चर्चा चाहिँ गर्ने, व्यापक चर्चा गरेर दबाब दिई छोड्ने हो। गोर्खाल्यान्डको निर्माण सम्बन्धमा केन्द्र सरकारलाई चाहिँ आश्वस्त गराई छोड्ने, सम्झाइ छोड्ने, बुझाइ छोड्ने, हाम्रो राष्ट्रिय चिनारीको सङ्कटलाई सम्बोधन गर्नु लगाई छोड्ने हो। गोर्खाल्यान्ड निर्माण भयो भने देशलाई कहाँ कहाँ फाइदा छ, राष्ट्रिय सुरक्षा अनि अखण्डतामाथि यसको कस्तो सकारात्मक प्रभाव पर्छ भनेर सम्झाउने अरे नि त। अनि व्हाइट पेपर बुझाउने अरे, यत्रो छ अरे व्हाइट पेपर, यत्रो 1000 पन्नाको व्हाइट पेपर रेडी छ अरे, उहाँहरू जानुहुन्छ अरे, बुझाउनुहुन्छ अरे। हामी सकारात्मक बस्नुपर्छ है। यो चाहिँ 26को भोटको लागि तमासा होइन नि, याद गर्नुहोस्, यो चाहिँ 26को भोटको लागि तमासा होइन नि, यो चाहिँ त्यो जीटीए इलेक्सन हुनुभन्दा अगाडि त्यो कोर्टमा तमासा गरे जस्तो होइन नि, यो चाहिँ 19मा ढाँटेको जस्तो होइन नि, महाकाल बाबा कसम खाएको जस्तो होइन नि, यो चाहिँ पक्का अब चाहिँ छिनाफाना हुन्छ भन्दैछ भने त। अन्त 1000 पन्नाको व्हाइट पेपर रेडी गरेको छ अरे। जो जसले हामी पनि जान्छौँ, हामी पनि जान्छौँ, जो जो स्टेक होल्डरहरू जानुहुँदैछ नि उहाँहरूले चाहिँ 1000 पन्नाको गोर्खाल्यान्डको सम्बन्धमा बारेमा चाहिँ रिपोर्ट तयार गर्नुभएको छ अरे। खुसी हुनुपर्छ अब हामी। 2 तारिक पटेकाहरू किनेर राख्नु सबैले घर घरमै हो, कम्तीको पनि एउटा घरबाट 500-500को 500-500को पटेका चाहिँ किन्नै किन्नु, तिहारमा भन्दा डरलाग्दो पड्काउनु पर्छ यसपालि चाहिँ। 2 तारिक बेलुका चाहिँ, 2 तारिक बेलुका पड्काइ नसकेको 3 तारिक बिहान पड्काउँदा पनि हुन्छ पटेका, पुरै पड्काउनु पर्छ यसपालि। म पनि अब सिलगढीबाट मगाउँछु पटेकाहरू, 2 तारिक बेलुका पड्काउँछु, अनि 2 तारिक बेलुका पड्काइ नसकेको चाहिँ 3 तारिक बिहान पड्काउँछु, किनभने अब हाम्रो अलग राज्यको विषयमा डरलाग्दो चर्चा व्यापक सुरु भयो नि त। अब यो वार्ता हो, यो लडतरको वार्ता होइन नि, यो कहाँ बिचिया बिस्किटको वार्ता हो, यो कहाँ यो 26को चुनावको लागि तमासा होइन नि, यो साँच्चीकै हो, यो चाहिँ झुक्क्याउने वार्ता होइन नि, यो त साँच्चीकै हो। यो कहाँ त्यो गृह मन्त्रालयले गराएको त, यो त गृह राज्य मन्त्रालयले गराएको रहेछ। आम्मामा, हामी रेडी बस्नुपर्छ है 2 तारिक बेलुका। ल पटेका किनिराख्नुहोस् तपाईँहरूले पनि, म पनि 3 तारिकसम्म पड्काउने भ्याउने चाहिँ म पनि 1-2 हजारको खर्च चाहिँ गर्छु, आखिरमा जातिको लागि त्यति गर्नु सक्छ नि त हामीले। ल अल the best सबैजनालाई, ल खुसी छ, एकदम राम्रो हुनुपर्छ, पोजिटिभ हुनुपर्छ है। ल अल the best सबैजनालाई, एकदम शुभकामना छ है। त्यो 1000 पन्नाको चाहिँ फेरि नबिर्सिनु नि जाँदाखेरि, लिएर जानु। गोर्खाल्यान्डको विषयमा त्यो 1000 पन्नाको छ अरे नि, व्हाइट पेपर बनाउनु भएको छ अरे नि तपाईँहरूले, त्यो चाहिँ नबिर्सी लानु नि फेरि है। ल, अल the best, शुभकामना, बधाई छ।
ओके, अब चाहिँ दोस्रो खबर। दोस्रो खबर चाहिँ जीटीए चिफ अनित थापाले गीत डुब्लिङको देउराली फाटकदेखि बुधबारे बजार र नोकडाँडा हुँदै गुम्बा डाँडासम्म निर्माण हुन लागेको सडकको शिलान्यास गरेको छ। र यो शिलान्यास कार्यक्रममा चाहिँ कालिम्पोङका एमएलए रुदन सादा लेप्चा र सभासद सञ्चुवीर सुब्बाको पनि उपस्थिति रहेको थियो। र यो कार्यक्रममा आउँदाखेरि जीटीए चिफलाई भव्य तरिकाले त्यहाँका मानिसहरूले स्वागत गरेको देखियो र उहाँले बोलेका छन् कि हामीले हाम्रो क्षेत्रको लागि विकास गर्नु हो भने सानो सानो गाउँ बस्तीहरूलाई सडकले जोड्नुपर्छ भनेर उहाँले भन्नुभएको छ र यो कार्यमा हामी निरन्तर लागिरहेका छौँ भनेर पनि भन्नुभएको छ। र अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ फेरि भोटिया बस्तीको बाटो विवादबारे रितेश पौडेलले केही भनेका छन् र यो चाहिँ एकदमै लामो विवाद भइरहेछ। फर्स्टमा दार्जिलिङ म्युनिसिपालिटीका चेयरम्यान दिपेन ठकुरीज्यूले रोड निरीक्षण गर्न आएको थियो। त्यसपछि उहाँले केही शब्दहरू भन्नुभयो। त्यसपछि फेरि रितेश पौडेलज्यूले केही भन्नुभयो अनि त्यसमा फेरि समाजहरू आयो अनि समाजहरूको प्रतिक्रियापछि अहिले फेरि रितेश पौडेलले केही भन्नुभएको छ। आउनुहोस्, तपाईँहरूले सुन्न सक्नुहुनेछ।
सम्पूर्णलाई नमस्ते। फेरि तपाईँहरूलाई है घरिघरि तपाईँहरूको अगाडि आउनुपर्छ। जुन चाहिँ हाम्रो भोटे बस्तीको बाटो छ त्यसको विवादलाई लिएर धेरै चर्चा चलिरहेको छ। अहिले त केस मानहानि हानिन्जेलसम्म पुगेछ है। अनि यो बाटोको खासमा कारण चाहिँ के हो भन्दाखेरि सार्वजनिक गर्नु एकदमै मलाई आज अनिवार्य पर्यो यता प्रेस गिल्डमा आएर। अस्तिसम्म त म घरमा बसेर नै दिँदै थिएँ, तर प्रेस गिल्डमा सारा दार्जिलिङ है सबैजनाले यो कुरा बुझ्नुको लागि एकदमै अनिवार्य किन छ भन्दाखेरि सानो मेरो भोटे बस्तीको बाटो आज 4 साल अगाडि यो बाटो बनिएको, 4 साल अगाडि यो बाटो बनिँदाखेरि 19 लाख रुपियाँमा बनेको थियो। एक महिना पनि पानी पर्दाखेरि लथालिङ्गै भएर गएको बाटो हो त्यो बाटो। त्यहाँदेखि मान्छेहरूले बाटो नपाएर नपाएर म्युनिसिपालिटीमा अर्जी दिँदा के दिँदा कसो दिँदा बारम्बार बल्ल बल्ल यो बाटो बनिनु आइपुग्यो है। अनि यो बाटो बनिँदाखेरि है मैले जब म्युनिसिपालिटीमा इलेक्सन जितेर शपथ ग्रहण गर्दाखेरि त्यहाँनिर हामीलाई जहिले पनि जो पनि पोलिटिकल लिडर्स हुन्छ, जो पनि इलेक्सन जितेर जान्छ उहाँहरूलाई एउटा शपथ गराइन्छ। त्यो जब इलेक्टेड हुन्छस् त्यो कुनै पोलिटिकल पार्टीको हुँदैनस्, कुनै जातको हुँदैनस्, कुनै धर्मको हुँदैनस्। त्यो चाहिँ के हुन्छस्, पब्लिक रिप्रेजेन्टेटिभ हुन्छस्। जुनै पनि जात धर्म जुनै पनि पार्टीको तेरोमा गुहार माग्छ, तेरोमा हेल्प गर्नु आउँछ, तँलाई दुःख परेको टाइममा तँ गर्छ, त्यति बेला चाहिँ तैँले हेल्प गर्नै पर्छ उनीहरूलाई without any caste creed or colour भनेर चाहिँ हामीलाई त्यो कसम खुवाइन्छ है। कतिजना मेरो गाउँको समाजको दाजुहरूलाई यो याद छैन होला, किनभने उहाँहरू धेरै पढेको है, धेरै पढेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सेतो कपाल फुलिसकेको है ज्यादा पढेर। तर मेरो भन्नु यति नै छ उहाँहरूलाई कि उहाँहरू 3जना कमिटी राख्यो, 3टा कमिटी राख्यो। यो एकदमै कुरा बुझ्नु हाम्रो भोटे बस्तीको जनता साथसाथै दार्जिलिङको मान्छेहरूलाई यो एकदम बुझ्नु छ है। 3जना कमिटी राख्यो, म्युनिसिपालिटी, लोकल म्युनिसिपालिटीको कन्ट्र्याक्टर अनि जुन चाहिँ हिजो समाजको मान्छे व्यक्तिहरू आउनु भएको थियो यहाँ प्रेस गिल्डमा, उहाँहरूलाई समाजमा राख्नु भएको थियो। अनि जो दाजु नोर्देन, मेरो नामै टोक्नु भएको छ त्यही कारण उहाँको पनि नामै टोक्छु, नोर्देन भुटिया दाजु जो मेरो गाउँमा एकदमै हाम्रो दाजु हुनुहुन्छ, पहिलादेखि हामी मिलेर बसेको दाजु, उहाँले भन्नुहुँदै थियो कि कुनै पनि पोलिटिकल रिप्रेजेन्टेटिभलाई हामी हाल्दैन भनेर। तर अब भन्नु के लाग्छ भन्यो भने उहाँ स्वयं आफ्नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको टाउन कमिटीको एउटा मेम्बर हो है। अनि उहाँले भन्नुहुँदै थियो कोही पोलिटिकल, अनि उहाँ कसरी त्यो ग्रुपमा पस्नुभयो, तपाईँ कसरी त्यो ग्रुपमा पस्नुभयो, तपाईँ होइन भन्यो भने त्यो मिटिङमा बसेको सबै फोटोहरू मेरोमा छ। अनि अर्को व्यक्ति जो मेरो समाजको हुनुहुन्छ भन्नुहुँदै थियो काउन्सिलर यस्तो फर्स्ट टाइम गर्नुभएको उहाँ हुनुहुन्छ, उहाँको त मैले यी सुनिल प्रधान भोटे बस्ती, उहाँ त गोर्खा जनमुक्ति मोर्चाको उपाध्यक्ष हुनुहुन्छ। अनि उहाँहरू कसरी यो कमिटीमा नन पोलिटिकल उसमा कसरी पोलिटिकल मान्छेहरू व्यक्तिहरू बस्नुभयो, त्यसको प्रश्न मलाई चाहियो कसरी। किनभने मेरोमा त यो फोटो साइड कहिले कहिले गर्नुभएको मिटिङ गाउँमा को को थियो सबै मेरोमा उस छ। सो यसरी पोलिटिकल मान्छेहरूलाई कसरी, अनि म त्यो जहाँबाट काम आएको छ चेयरम्यानकोबाट, म्युनिसिपालिटीबाट, त्यो एउटा पोलिटिकल पार्टीले जितेर त्यो अफिस बनाइन्छ। अनि मलाई त्यो मेम्बरमा नहाल्नु भनेको तपाईँहरूले के बुझ्नुभयो खै कुनी, तर मलाई त त्यही लाग्छ कि म पसेँ भयो भने त्यहाँनिर इन्टरफेयर भएर केही हुन्छ कि भनेर। अनि मैले पैसा खाएको एलिगेसन कसलाई पनि लगाएको छुइनँ। हेर्नुहोस्, गाउँघरमा मलाई पनि बस्नुपर्छ। पहिला मैले के भनेको छ, के compromise in sense of work, काममा किन कम्प्रोमाइज किन भन्दाखेरि आजको दिनमा यो मलाई कागजपत्र सबै बटुल्नु अलिकति टाइम लागेको थियो। यो म्युनिसिपालिटीको काम तपाईँको अप्रुभल डेट हो 18/11/2024। हेर्नुहोस्, मेरो खालि होइन, सबै 13वटा जति काम भएको छ 18/11/2024 को दिन यो अप्रुभल भएको काम। अनि अप्रुभल भएको कम्प्लिसन डेट 45 दिनभित्र उहाँलाई सक्नु भन्नुभएको थियो म्युनिसिपालिटीलाई। तर आज 11 तारिक 12 4 महिना पुग्दाखेरि पनि यो काम नहुँदाखेरि चाहिँ म कता न कता शङ्कित भएर चाहिँ मलाई प्रेसमा बोल्नु बाध्य लाग्यो। किनभने मलाई मेरो गाउँमा मलाई जितेर पठाएको हो as a elected representative. Councillor भनेको के हो? काउन्सिल गर्ने हो। गाउँमा के दुःख पर्दैछ, के हुँदैछ, मान्छेलाई के कस्तो छ, बाटोघाटो राम्रो हुँदैछ, काम हेर्नुको लागि मलाई राखिएको हो त्यहाँनिर, बुझ्नुभयो? अनि त्यही कारणले गर्दाखेरि फेरि यो 45 दिनभित्र सक्नुपर्ने काम उहाँहरूले अस्तिको दिन, हिजो छाडेर अस्तिको दिन काम सुरु भयो। अनि 20 तारिक 3 महिना 2025 मा उनीहरूको कम्प्लिसन अफ वर्कको फिजिकल प्रोग्रेस वर्क 25% देखाइराखेको छ। सो यो म के भन्नु, को चाहिँ यसमा 3जना कमिटी बसेको छ, 3जना कमिटीलाई मलाई हाल्नु भएको थिएन। त्यही कारण म त दोषाउँछु दोषाउँछु नि, म त तपाईँहरूलाई दोषाउँछु दोषाउँछु कि 3जनामा कहाँनिर चाहिँ कम्प्रोमाइज भएको छ भनेर। किनभने 25% काम कुन आधारले भयो? फिजिकल मिडिया टिमलाई भन्छु, सबैजनालाई, पुलिस प्रशासनलाई भन्छु, इनकेस केस हाल्नुहुन्छ भने मलाई गएर एकपल्ट फिजिकल प्रोग्रेस हेर्नुहोस् गाउँको 25% भएको छ कि छैन काम भनेर। अनि त्यति खालि होइन, अर्को छ यहाँनिर म्युनिसिपालिटीले पठाएको रिपोर्ट छ तपाईँको, यहाँनिर यी हाम्रो अध्यक्ष दिपेन ठकुरीको सिग्नेचर छ, एक्जिक्युटिभ इन्जिनियरको सबैको साइन भएको छ। उहाँहरूले यो रिपोर्ट फेरि यो डिएमलाई पठाएको रिपोर्ट हो है, डिएम अफिसमा पठाएको रिपोर्ट हो। अनि यो रिपोर्ट छ तपाईँको उता क्यालकाटामा पठाएको रिपोर्ट हो, युडिएमएमा। यो छ तपाईँको, उहाँहरूले रिपोर्टमा लेखिदिनु भएको छ हाम्रो 15% काम सक्यो, यति यति 52 लाखको काम भनेर उहाँहरूले रिपोर्ट पठाउनु भएको छ। कुन नैतिकतामा यो काम पठाउनु भयो तपाईँहरूले? अनि यो व्यक्तिहरूलाई पो हाम्रो गाउँलाई यसरी लन्डाएर काम गरेको, जसले बिजनबारीबाट सामान बनाएर ल्याएको हेर्ला पो मुद्दा हाल्नुपर्छ त। उहाँहरूको अगाडि चाहिँ नमस्ते गर्ने, तपाईँ उहाँहरूले जस्तो काम गर्दा पनि सहने, म त सहन्दिनँ। किनभने 5 वर्ष छ मलाई जनताले त्यहाँ जगाएर, किनभने उहाँहरू एकदम, उहाँहरू पनि पोलिटिकल पार्टीकै, सबैजना पोलिटिकल पार्टीकै, सबैजना त भन्दिनँ, तर त्यहाँ 5जना मध्ये 3जना 2जना पोलिटिकल पार्टीकै व्यक्तिहरू हुनुहुन्छन्। अनि पोलिटिकल यो गाउँको काममा पोलिटिक्स एकदमै इन्भल्भ गर्नु हुँदैन। मैले चिठी क्लियरली लेखेको छु, अस्ति पनि thanks giving प्रेसमै दिएँ चेयरम्यानलाई, तपाईँ आएर इन्टरभेन्सन गरिदिनु भयो, तपाईँले यो गरिदिनु भयो भनेर। तर आजको दिनमा यसरी अब हामीले पनि समाजमा पनि म चिठी लेख्छु, किनभने मैले अब यो कोट्याउँदाखेरि मलाई धेरै मान्छेहरूले फोन गर्नुभयो, गाउँकै मान्छेहरूले, भाइ त्यहाँ पनि त पोलिटिकल मान्छेहरूै छ भनेर। अब सुनिल प्रधान पोलिटिकल गोजामुमुको उपाध्यक्ष हुनुहुन्छ, उहाँ पनि मेम्बर हुनुहुन्छ यता समाजमा होइन, उहाँ पनि आउनु भएको थियो हिजो। अनि पोलिटिकल व्यक्तिहरूले त्यहाँनिर काम, अनि मलाई यो मेरो लागि हेर्नुहोस्, मेरो राजनीति चेयरम्यान बसेको मान्छे हो, 9 महिनामा अहिले कतिजना कहाँ कहाँ पुगिसकेको छ तपाईँहरूलाई याद छ यहाँ म्युनिसिपालिटीमा पसेर। तर म पोलिटिक्स गरेर रोटी सेक्ने मान्छे चाहिँ होइन। मलाई एक्लै होस्, चाहे समाज डाङडुङ अगेन्स्टमा होस्, मेरो केस हाल्नुहोस्, पुलिस जेल होस्, म डराउँदिनँ। गाउँको लागि म डराउँदिनँ, किनभने यो हाम्रो वर्षमा बल्ल बल्ल एकपल्ट काम आएको हो। गर्नुपर्ने केस गर्नुपर्ने, जानुपर्ने, क्वेसन गर्नुपर्ने म्युनिसिपालिटी हो। किनभने 25% पान कुन कारणले भयो, बिजनबारीबाट कसरी त्यहाँबाट सामान ल्याएर त्यो बाटो लिप्यो, त्यो त उहाँहरूलाई प्रश्न गर्नुपर्ने हो नि, उहाँहरूलाई प्रश्न गर्नुपर्ने हो। मलाई प्रश्न गरेर केही, किनभने म त एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ हो त्यो गाउँको।
अनि जुन चाहिँ छ यो मैले तथ्य केही गरेको होइन, मेरोमा कागजपत्र छ, म्युनिसिपालिटी कसले के गर्दाखेरि पनि मेरोमा आउँदा हुन्छ। उहाँहरूलाई मैले फिजिकली पनि पठाएको छु आज वाट्सएपमा। अनि यो चिठी मैले उहाँहरूलाई लेखेको थिएँ अस्ति मैले, इनकेस है should any negligence or substandard work be identified, यो काम यो अङ्ग्रेजीमा छ, म के भनेको भन्दाखेरि यदि त्यो काममा चाहिँ केही नेग्लिजेन्स पाएँ अनि म चाहिँ कम्पेल हुन्छु, उहाँहरूलाई मैले भनेको थिएँ म कम्पेल हुन्छु कि section 288 of the BNS Act of local authority contractor समाजको जो जो त्यो मेम्बरमा हुनुहुन्छ अनि के भन्छ म्युनिसिपालिटी अथोरिटीलाई म केस गर्नु बाध्य हुन्छु, किनभने नेग्लिजेन्स अफ त्यो कानुनमा छ। मैले कानुनको आधारमा यो कुरा गरेको, कुनै यसरी आएर कुनै उ छैन। अनि हेर्नुहोस्, त्यो सरस्वती पूजाहरू खालि गरेर माने समाजसेवक हुँदैन, सरस्वती पूजा विश्वकर्मा पूजाहरू खालि गरेर समाजसेवक हुँदैन। समाजसेवक भनेको के हो भन्दाखेरि समाजमा हुने अन्याय, जुन चाहिँ अन्याय हाम्रो समाजमा भइरहेको छ, बाटो हेर्नुहोस्, आज 3 महिना 4 महिना पुग्दाखेरि पनि 8/11 18/11/2025 टेन्डर भएको, आज 4 महिनासम्म पनि नहुँदाखेरि कसको चाहिँ यसको लापरवाही हो? यता कमिटी फर्म किन गर्नुपर्ने? त्यहाँ स्पेसल मान्छे आएर यो त हामीलाई हेपेको हो नि त, त्यसमा पो आवाज उठाउनुपर्छ त। अनि त्यति भन्दै मेरो अरू भन्नु केही पनि छैन तपाईँहरूलाई। तपाईँहरूको जे पनि गुनासो हुन्छ केस हाल्नुहोस्, त्यो केस भयो पुरा खाइसके केस, मानहानि के भन्नुहुन्छ, I am not afraid of case anything.
Okay, अब चौथो खबर चाहिँ रुदेन सादा लेप्चा जो चाहिँ कालिम्पोङको एमएलए हुनुहुन्छ, उहाँले पनि यो वार्ताबारे केही भन्नुभएको छ एउटा कार्यक्रममा बोल्दै। र यो वार्ताबारे अहिले पहाडभरि नै चर्चा चुलिएको बेला एमएलए कालिम्पोङले पनि केही उहाँको पक्षहरू सेयर गर्नुभएको छ। आउनुहोस् तपाईँ हामी सुनौँ।
तारिक मात्रै फेरि त्रिपक्षीय वार्ताको कुराहरू निकालिरहेको छ, न्युजहरूमा आइरहेको छ। सायद भोलि पर्सि हामी कसै पत्रकारले सोधि नै हाल्ला, तर हामी यहीँबाट स्पष्ट भन्छौँ, त्यो दुई पक्षीय त्रिपक्षीय वार्ता होइन, त्यो बहुपक्षीय वार्ता हो। बुझ्नुभयो त? त्यो बहुपक्षीय हो। पहाडबाट हामी बाहेक झन्डै सम्पूर्ण सबै पार्टी जान्छ, अनि बीजेपीकाहरू रहला, स्टेटको जान्छ जान्दैन तिनीहरू लेटरमा स्पष्ट छैन। अनि त्यो बहुपक्षीय हो। बहुपक्षीय भएको विचार पनि बहुपक्षीय, माग पनि बहुपक्षीय छ। उहाँहरू पिपिएसको लागि जाने हो कि त्यो मिटिङ 11 जात गोष्ठीको लागि जाने हो कि कोही के को लागि जाने हो, कोही सिक्सटीको लागि जाने हो, कसैलाई स्पष्ट छैन। तर जुन सभा डाकिएको छ हिजै त्यस्ता सभा केन्द्रीय गृहमन्त्रीको अध्यक्षतामा बसिसकेको मिटिङ आज डिमोसन भएर आज राज्य मन्त्री स्तरमा त्यो मिटिङ डिमोसन भइसकेको छ। त्यसले पहाडको गोर्खाहरूलाई एउटा राहत प्रदान गर्छ, एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनको निम्ति भन्ने कतै विश्वास योग्य कुरा होइन। यस ठाउँबाट विशेष तपाईँहरूलाई सम्बोधन गर्दाखेरि हाम्रो मानिसहरूलाई जसरी लट्याउँदै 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 आए, आज सभा राख्ने क्रममा मात्रै पनि डिमोसन भइसकेको अवस्थाभित्र पहाडका गोर्खाहरूसँग, गोर्खाको भावनाहरूसँग, लिडरसिपको योग्यतासँग खेलवाड गरिरहेको अवस्था छ।
ओके, अब उहाँको कुरा सुनिसकेपछि तपाईँलाई चाहिँ उहाँको कुरा कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। अब भने पाँचौँ अनि आजको अन्तिम खबरमा जान चाहन्छु, त्यसपछि बोनस न्युजहरू 3वटा रहनेछ। पाँचौँ खबर चाहिँ एमपी राजु विष्टले पार्लियामेन्टमा बोल्दै हिजो सिलगढीमा एम्सको डिमान्ड गरेको छ र All India Institute of Medical साइन्सको स्थापना चाहिँ सिलगढीमा हुन एकदमै जरुरी छ। किन भन्दाखेरि नर्थ बेङ्गलको डिस्ट्रिक्टहरू जति पनि छ त्यसमा 3 करोड जति जनसङ्ख्या छ र यो जनसङ्ख्यालाई हेल्थ केयर उपलब्ध गराउन सकिरहेको छैन। प्रायःजसो गरिब दुखीहरूले चाहिँ हेल्थ फेसिलिटिजहरू राम्रोसँगले नपाएको र एम्स स्थापना भयो भने चाहिँ धेरै मानिसहरूलाई सुविधा हुने भनेर पनि भन्नुभएको छ। र आउनुहोस् उहाँको यो पार्लियामेन्टभित्रको कुरा सुनौँ।
माननीय श्री राजू बिष्ट,
एक मिनट।
आप 1 मिनट में रखिए।
धन्यवाद सर। नॉर्थ बंगाल में दार्जिलिंग, कालिम्पोंग, अलीपुरद्वार, जलपाईगुड़ी, कुचबिहार, उत्तर दिनाजपुर, साउथ दिनाजपुर और मालदा, ये 8 जिलों की जनसंख्या करीब 8 करोड़ है। और डेवलपमेंट की दृष्टि से कहें या विशेष करके स्वास्थ्य की सुविधा की दृष्टि से बहुत ही पिछड़ा हुआ क्षेत्र है और ज़्यादातर हमारी जनता चाय बगान पे काम करती है या कृषि के ऊपर में उनका जीवन जो है चलता है और आर्थिक दृष्टि से भी बहुत अच्छी स्थिति नॉर्थ बंगाल की नहीं रही। और जहाँ तक प्राइवेट अस्पताल की बात करें, वहाँ पे हमारी जनता को जाकर के अपना इलाज कराना ये संभव नहीं हो पाता। और जहाँ तक पश्चिम बंगाल सरकार की सरकारी जो अस्पताल है उसकी सुविधा इतनी अच्छी नहीं है, वहाँ डॉक्टर स्टाफ का अभाव रहता है और एक बेसिक जो equipment होने चाहिए खास करके नॉर्थ बंगाल में उपलब्ध नहीं है।
Same, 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 same.
और ग्रामीण क्षेत्र में जो अस्पताल है उसकी स्थिति तो और भी खराब है। मैं चाहता हूं कि भारत सरकार से मांग करता हूं कि नॉर्थ बंगाल के लिए ये 3 करोड़ जनता के लिए जो है एक एम्स की।
माननीय श्री मोहम्मद रकीबुल हुसैन जी। Thank you, sir. I rise today to draw.
Okay, अब पाँचौँ खबर पनि सकिसक्यो र यदि तपाईँहरू हाम्रो च्यानलमा एकदमै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब भने पहिलो बोनस चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेताहरू चाहिँ एकदमै डरछेरुवा छ भन्दै जनतालाई अजय एडवर्ड्स, जो चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक हुनुहुन्छ, उहाँले वक्तव्य दिनुभएको छ। आउनुहोस्, कुन सन्दर्भमा चाहिँ उहाँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेताहरूलाई डरछेरुवा भनेको हो, तपाईँहरूले पनि सुन्नुहोस्।
सोच विचार हेर्नुहोस् त, गर्व गर्नुहोस्। बीजीपीएम छोडेर आज हाम्रोमा आउनुहुँदैछ, गर्व गर्नुहोस्। आजदेखि उपरान्त छाती खोलेर गोर्खा जातिको विषयमा, गोर्खा जातिको इस्युजमा तपाईँ खुल्ले आम बोल्नु सक्नुहुन्छ आजदेखि उपरान्त। त्यो झन्डा अनुहार लुकाएर समर्थन दिने होइन, यो झन्डा हो घरको धुरी धुरीमा राख्ने। किनभने यो झन्डाले चाहिँ गोर्खालाई अनि हाम्रो किपटलाई अति नै माया गर्छ। यो झन्डाले गर्व गरेर राख्नुहोस्, नाता कि भित्र भित्रबाट षड्यन्त्र गर्दै आफ्नो जाति, आफ्नो ठाउँ, आफ्नो किपटलाई बिस्तारै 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 बिक्री गर्ने। भनौँ त उहाँहरूकोबाट के विश्वास गर्नु, उहाँहरूकोबाट के आशा गर्नु? पार्टी खोलेको 2017 को आन्दोलन दबाउनुको लागि गोर्खाल्यान्डको योद्धाहरूको घर कुर्की गर्ने पार्टी, बेलुका बेलुका फोन गरेर यस्तो गाउँमा यस्तो मान्छे आएको छ भनेर पुलिस पठाउने त्यो सत्ताधारी पार्टी जुन चाहिँ आजको दिनमा छ, उहाँले समर्थन कसरी गर्यो? 2017 कसरी समर्थन गर्यो? पुलिसले धम्काउँथ्यो अनि प्रेसमा आएर यो नयाँ शक्तिमा जोइन गरेनस् भने चाहिँ तेरो घर कुर्की, त्यो जेल भनेर डरसरी दार्जिलिङको प्रेस गिल्डमा आएर गोर्खाल्यान्ड हामीलाई चाहिँदैन, हामीलाई शान्ति चाहिन्छ अनि यो नेतृत्वले चाहिँ हामीलाई शान्ति र विकास दिन्छ भनेर डरसरी समर्थन गरेको लिडरहरू आज त्यो पार्टीमा छ। त्यसलाई लिडर भन्दैन, तिनीहरूलाई डर छेरुवा भन्छ। डर छेरुवाले आज नेतृत्व गरिरहेछ यो पार्टीमा। डर छेरुवाहरूले पुलिसको धम्की अलिकति भेटेर समर्थन गरेको छ। डर छेरुवा।
ओके, अब उहाँको कुरा सुनिसकेपछि तपाईँहरूलाई के लाग्छ यो विषयमा कमेन्टमा लेखिदिनु होला। अब भने दोस्रो बोनसपट्टि, दोस्रो बोनस चाहिँ हिजो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा शक्तिले चाहिँ खरसाङमा मादक पदार्थ सेवन गर्नेहरू धेरै बढेको छ र यसको रोकथाम हुनुपर्छ भन्दै पुलिस प्रशासनलाई भेटेका छन् र पुलिस प्रशासनलाई भेटेपछि यो पुलिस प्रशासनले पनि एकदमै आश्वासन दिनुभएको छ कि यसमा कन्ट्रोल गर्ने, यसमा देखरेख गर्ने, हेरचाह गर्ने भनेर। र युवा शक्तिको तपाईँहरूले यो कुरा सुन्न सक्नुहुनेछ।
हाम्रो सागर प्रधानज्यू एसआई हुनुहुन्छ है, उहाँसँग हामीले डेपुटेसन हामीले दियो।
र अब उहाँसँग पनि हामीले यस्तै कतिवटा कुराहरू भयो कि मतलब अब कस्तो प्रकारले के गर्दा राम्रो हुन्छ होइन, र कसरी चाहिँ हामीले अलिकति यसमा समाजलाई अलिकति बचाउन सक्छ, आउने युवाहरूलाई कसरी हामीले बचाउन सक्छ भन्ने विषयहरूमा धेरै नै लामो चर्चा परिचर्चापछि उहाँले एकदमै उहाँ खुदै लागि पर्नु भएको रहेछ होइन। र कति रात बिरातमा पनि उहाँले यसरी ड्युटी गरि नै रहेको रहेछ। अब सबै कुरो यहाँ मिडियामा भन्नु मिल्दैन है, र नोट पनि गरिसक्नु भएको रहेछ, जग्गा मान्छेहरू सबै उहाँले हामीलाई पनि भन्नुभयो। अनि हामीले पनि बुझ्दाखेरि हो सही हो, जो जो मान्छे हामीले नोट गरेको थियो है उहाँले भन्नुभयो। अनि यसरी नै अब फ्युचरमा हामीले अब अझै यो कार्यक्रमलाई यो विषयमा चाहिँ हामी अलिक अगाडि अझै अगाडि बढ्ने हामीले उहाँलाई पनि हामीले जनायौँ। अब लगत्तै हामी यो फेरि पछि अलिक दिन हेरे पश्चात हामी फेरि अर्को स्टेप लिन्छौँ है, आज यो भनिरहनु मिल्दैन। अनि हामी अब डे बाई डे नै हामी यो विषयमा चाहिँ हामी लागि परेको छौँ।
ओके, तपाईहरुलाई युवा शक्तिको यो कदम कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। र अब भने आजको अन्तिम बोनसभन्दा अगाडि चाहिँ तपाईहरु अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस्। अब अन्तिम बोनस, पानीघट्टा चिया बगानको समस्या तपाईहरुलाई सबैलाई थाहै छ। 120 दिन पनि पार भइसक्यो, अझसम्म समस्याको समाधान भएको छैन र श्रमिकहरूलाई हामीले सल्युट गर्नै पर्छ। अहिले भने अलिकति आशा पलाएको थियो, किन भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चाका श्रमिक सङ्गठनका सुरज सुब्बाले चाहिँ केही खबरहरू ल्याएको छ र अस्ति पनि हामीले न्युजमा भनेका थियौँ। आज भने सुरज सुब्बाको मुखबाटै सुनौँ के कस्तो प्रगतिहरू भएछ भनेर।
सबभन्दा पहिला चाहिँ मैले अघि भनिहालेँ, जय गोर्खा जय जवाहर है। यो भोक हडताल बसेको कति दिन भयो म आउँदाखेरि? होइन, पहिला फर्स्ट आउँदाखेरि म 22-23 दिन, 22-23 दिन भएको थियो तपाईँहरू भोक हडताल बसेको है। त्यति बेला म आएको थिएँ र आउँदाखेरि मैले एउटा वचन दिएर गएको थिएँ कि पानीघट्टा चिया बगानको लागि चाहिँ मैले सक्ने अगाडि काम गर्छु है र यो चिया बगान खुलाउनुमा म कोसिस गर्छु भनेर मैले वचन दिएर गएको थिएँ। र पछिबाट मेरो अध्यक्ष पनि विमल गुरुङ पनि आउनुभयो, उहाँले पनि निर्देश मलाई दिनुभयो पानीघट्टाको लागि केही न केही गर भनेर। उहाँको निर्देश भइसकेपछि 27 तारिकको दिन, अस्तिको महिना 27 तारिकको दिन म गभर्नरलाई भेट्नु गएको थिएँ। पश्चिम बङ्गाल सरकारको गभर्नर महोदयलाई भेट्नु जाँदाखेरि बिहान पख बङ्गालको श्रम मन्त्री माननीय मलय घटकज्यूलाई बिहान मैले एपोइन्टमेन्ट मागेर म पसेँ एकछिन र कमसेकम त्यति बेला पनि 45 मिनट जस्तो मेरो बातचित भयो र त्यो बातचितमा पनि 15 मिनट जस्तो चाहिँ मैले पानी घटाको विषयमा उहाँलाई बात मारेँ। तर मैले कागजपत्र चाहिँ बोकेर गएको थिइनँ। त्यति बेला चाहिँ मैले गभर्नरलाई भेट्नु गएको कारणले गर्दा मैले यो पानी घटाको विषयमा कागजपत्र चाहिँ लिएर गएको थिइनँ। तर भरभौली नै मैले यहाँको दुखेसोहरू, यहाँको समस्याहरू उहाँलाई 15 मिनट जस्तो चाहिँ मैले उहाँलाई बुझाउने मौका पाएँ र उहाँलाई मैले वचन दिएको थिएँ, सर म फेरि दोस्रोपल्ट आउँदैछु, पुरा कागजपत्र र त्यहाँको हाम्रो श्रमिकहरूलाई पनि म लिएर आउँदैछु, तपाईँले समय दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो, मैले भनेको थिएँ। र त्यही वचन अनुसार अस्ति 24 तारिकको दिन उहाँले हामीलाई समय दिनुभएको थियो बिहान पख र बिहान 9 बजीदेखि लगभग लगभग यस्तै 40-45 मिनट पुरा पानी घटाकै विषयमा मात्रै बातचित भयो। उहाँले यहाँको म्यापहरू माग्नु भएको थियो, यहाँको लेबर स्ट्यान्डहरू माग्नु भएको थियो, यहाँको कति प्रडक्सन हुन्छ त्यो माग्नु भएको थियो, कहिलेदेखि बन्द भएको के भएको सबै डकुमेन्ट्सहरू हाम्रो यहाँ गार्डन बाउले बोकेर जानुभएको थियो। र त्यो सबै कुरो राखिसकिसकेपछि माननीय मन्त्रीज्यूले भन्नुभएको थियो, म एउटा कमिसनर, हाई लेभल कमिसनर, फेरि यो यहाँको सिलगढीको पनि होइन, कलकत्ताबाटै म मान्छे पठाउँछु र मान्छे पठाएर उहाँले पुरा फिल्डमा गएर यो सबै कुरो जाँच गरेर हो है, लिटिगेसन छ, सरकारले पनि यसलाई सिधै हात हाल्नु सक्दैन, तैपनि तपाईँहरूको के सुझाव छ त्यो सुझाव पनि तपाईँले बताउनुहोस् अनि सम्पूर्ण कुरो त्यो कमिटीलाई तपाईँले बताउनुहोस् भनेर चाहिँ उहाँले वचन दिनुभएको थियो। त्यसमा अब हाम्रो यहाँ युनियनको हाम्रो है प्रेसिडेन्ट सेक्रेटरी जानुभएको थियो, यहाँ गोपी भाइ गएको थियो, हाम्रो गार्डन बाउ जानुभएको थियो, उहाँको बिचमा बसेर यो गफ भएको हो। त्यस पछाडि 28-29 तारिकको कुरा भएको थियो खासमा उहाँहरू आउने, तर हिजो अस्ति मात्रै हामी आउँदा आउँदा मात्रै आजको दिन तय भएको थियो।
र उहाँहरू यहाँ फिल्डमा आउने बिहानसम्म, म यहाँ लङ भ्यू आइपुग्दासम्म उहाँहरू फिल्डमै आउने उनीहरूको इच्छा थियो। तर त्यहाँ आउँदा आउँदै फेरि उहाँको लिगल जुन चाहिँ सेक्सन छ गभर्मेन्टको लिगल सेक्सनले चाहिँ के भनेछ भने अहिले अब त्यो हाइकोर्टको लिटिगेसनमा छ, अब गभर्मेन्टको कुनै पनि मान्छे गयो भने त्यहाँ अर्को फेरि अप्लिकेसन आउँछ, त्यो कारणले त्यहाँ तपाईँहरू अलग्गै मिटिङ बोलाएर बरु सबै कुरा बात गर्नुहोस्, त्यहाँ जानु चाहिँ अलिकति गभर्मेन्टको मान्छेलाई अप्ठ्यारो हुन्छ भनेर सुझाव दिएपछि चाहिँ हामी सबैलाई बोलायो र अहिले हामी गयौँ र लगभग लगभग 1 घन्टा हाम्रो डिस्कसन भयो र उप्रेको कागजपत्रहरू जति जे छ हामीले उहाँहरूलाई बुझाइदियौँ। अनि यहाँको सबै विषयमा बातचित भयो। जसरी हामीले माननीय मन्त्रीजीलाई बताएको थियौँ त्योभन्दा पनि अधिक हामीले यहाँ बताउने मौका पायौँ। र हामीले जुन चाहिँ केस छ, एकदमै ठुलो केस छ, अब यो केस चल्दै गर्छ, यो केसमा हामी टाउको नदुखाउँ है, तर गार्डन चाहिँ हामीले कसरी हुन्छ, गार्डन चाहिँ हामीले सरकारको सुपरभिजनमा, कोही यहाँ फाल्टो मान्छे कराउने चिच्याउने काम छैन, कोही चिच्याउने कराउने काम छैन, टोटल गभर्मेन्टको नजरमा, गभर्मेन्टको अन्डरमा सुपरभिजनमा चाहिँ यो गार्डन खोलेको हुनुपर्छ। हामीले 3-4वटा अप्सनहरू उहाँलाई देख्छौँ। हामी कि चाहिँ कोअपरेटिभ बनाएर खोज्छौँ, कोअपरेटिभ बनाएर हामी चलाउँछौँ, 1 नम्बर। 2 नम्बर, हामी यहाँ इन्भेस्टरहरू ल्याउँछौँ या तपाईँहरूले ल्याइदिनु पर्यो, इन्भेस्टर ल्याइदिनु पर्यो है। यो कुराहरू चाहिँ हामीले उहाँलाई तीनटा अप्सन्सहरू हामीले उहाँलाई राखेको छौँ र उहाँले यो विषयलाई गहन रूपले उहाँले लिनु भयो। अनि पानी घटाएकै विषयमा कलकत्ताबाट एउटा हाई कमिटी आएको कारणले गर्दाखेरि चाहिँ उहाँको काम चाहिँ यति मात्रै हो। उहाँहरू बिहान 7 बजी फ्लाइटमा चढेर अहिले यहाँ मिटिङ गरेर अब फेरि उनीहरू बेलुका फर्किँदैछ। र यही पानी घटाएकै विषयमा हामीले उहाँहरू आएको कारणले गर्दाखेरि हामीले एकदमै पानी घटाएको विषयमा चाहिँ उनीहरूले पुरा आजको मिटिङ नै हामीले यो सफल बनाएर आएको छौँ।
ओके, योहरू चाहिँ थियो आजको न्युजहरू अनि बोनसहरू। र यदि तपाईँहरूलाई यो न्युजहरू फाइदाजनक लाग्यो भने एक सेयर गरिदिनुहोस् ताकि अरू साथीहरूले पनि यो फाइदाजनक न्युजहरू सुनोस्। र यति भन्दै आजलाई चाहिँ म छुटिन चाहन्छु। भरे बेलुका टप 5 न्युजहरू लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेल स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.